सम्पूर्णमा नमस्कार, जय नेपाल। यो 2083 साल आजबाट सुरु भएको छ र म सम्पूर्ण मेरा साथीभाइ, इष्टमित्र हैन, सम्पूर्ण नेपालीजन जो देश तथा विदेशमा बस्नुभएको छ र साथसाथै यो विश्व जगतमा रहनुभएका सम्पूर्ण मानवहरूको लागि म यो 2083 सालले सम्पूर्णको जीवनमा हैन खुसियाली ल्याओस् र साथसाथै अहिले हाम्रो 82 सालसम्म जे जस्ता दुःख पीडाहरू भए पनि अब 83 सालदेखि चाहिँ नि यो नेपालमा मात्रै नभएर विश्वमा पनि शान्ति होस् हैन, सबैमा मानवता भन्ने कुरो लागू होस् भनेर म सम्पूर्णमा शुभकामना गर्न चाहन्छु। र साथसाथै म एक दुईवटा कुराहरू यो म पनि आफू पनि यो 2083 सालबाट केही कुराहरूमा आफू पनि सुध्रिने मेरो मनसाय छ। जस्तै सुध्रिने क्रममा के भने अहिले यो गएको भनौँ न यो प्रतिनिधि सभाको निर्वाचनबाट एउटा चाहिँ नयाँ शक्ति हैन, जुन बालेन्द्र शाह अहिले हाम्रो देशको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, यो नयाँ भाइ, मेरो भाइ उमेरका सबै के, म नै बुढो भइदिएँ भइहालेँ एक किसिमले हैन। त्यसले गर्दाखेरि मलाई कस्तो छ भने म एज अ मेरो टाइटल पनि कङ्ग्रेस बाबा हैन, मेरो उपनाम कङ्ग्रेस बाबा र म काङ्ग्रेसतिरै आस्था राख्छु, किनभने काङ्ग्रेसले नै धेरै परिवर्तनहरू ल्यायो हैन, 7 सालको राणा शासनदेखि यी। तर मैले यिनी पुराना कुराहरू त भन्न खोजेको होइन, तर पनि इतिहास कहीँ मेटिँदैन। काङ्ग्रेसको आफ्नै इतिहास छ, काङ्ग्रेस एउटा डेमोक्रेसी पार्टी हो। तर के भयो भने एउटा पैतृआत्मिक शासन भनौँ न, एउटा पितृ सोच हुन्छ नि, त्यो सोचमा हाम्रो काङ्ग्रेसका नेताहरू चाहिँ फसेको कारणले भनौँ न काङ्ग्रेसले गर्न सक्ने जति काम चाहिँ गरेन, तर ठुला ठुला यावक परिवर्तन चाहिँ गरेको छ। त्यो कुराहरू पनि म भन्न चाहन्न। तर अहिले जुन नयाँ सरकार बनिरहेछ र हाम्रो काङ्ग्रेसका साथीहरू र हाम्रो अरू अन्य दल हैन, एमाले, माओवादी, अरू राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले पनि के भनिरहनु भएको छ भने यो कहिलेसम्म होला र हैन, जहाँबाट आयो त्यहीँबाट जाने भन्ने यस्तो नेगेटिभ के हैन। तर म एउटा राम्रो कुरो यहाँ गर्न चाहन्छु, सबैले ध्यान दिएर सुन्नुहोला। खास गरी के हो भने हाम्रो समाज एसियाका केही देशहरू हैन, नेपाल, पाकिस्तान, इन्डिया हैन, बङ्गलादेश, श्रीलङ्का, यो देशहरूमा चाहिँ कस्तो एउटा हाम्रो चाहिँ गाउँको परिवेश छ भने, समाजको परिवेश छ भने कुनै दलमा लागिएन भने, हिजोसम्मका कुरा गर्दैछु है म, गएको 82 सालसम्मको कुरा गर्दैछु, कुनै दलमा लागिएन भने न्याय नै नपाउने, एक्ज्याक्टली कुरा हो नि त, न्याय नै पाइँदैन थियो क्या, आफू अन्यायमा परिरहेछ, न्याय नै नपाउने। अनि कुनै दलमा लागेन भने रोजगारी पनि नपाउने, कुनै दलमा लागेन भने समाजमा एउटा भनौँ न एक्लो भइने के हैन, ए यो त कुनै राजनीतिक दलमै छैन भन्ने हैन। अब पुलिस प्रशासनमा पनि यो काङ्ग्रेसको मान्छे हो भनेपछि उनीहरूले पनि त्यही अनुसार रेस्पोन्स गर्ने, यो एमालेको मान्छे हो भने पनि त्यो अनुसारको रेस्पोन्स गर्ने, त्यस्तो एउटा सिरायरो, त्यस्तो एउटा इन्भाइरोमेन्ट थियो के। तर हामी, हाम्रा नेता प्लस हामीहरू युरोपमा जान्छौँ हैन, जापानमा जान्छौँ, यही एसियाली मुलुक जापानमा जान्छौँ, थाइल्यान्डमा जान्छौँ हैन। तर त्यहाँका भनौँ न जनताहरू चाहिँ त्यस्तो हामी जस्तो हरेक भनौँ न हरेक मान्छे राजनीतिक दलमा चाहिँ आबद्ध छैन, किनभने त्यहाँ एउटा सिस्टम चलेको छ हैन। त्यसले गर्दाखेरि सिस्टममा अहिले देशलाई यो नयाँ दलका साथीहरूले चाहिँ लग्न खोज्नुभएको छ। यसको एउटा उदाहरण के भयो भने एउटा सुदन गुरुङ हैन, मभन्दा एकदम धेरै 10 वर्षले कान्छो एउटा व्यक्तिले हैन, त्यत्रो भनौँ न त्यो जेनजी आन्दोलनको एउटा चाहिँ नि मापदण्ड अनुसार अथवा त्यो कार्की आयोगको एउटा भनौँ प्रतिवेदनको आधारमा भनौँ, एउटा यस्तो नेता हैन जो राष्ट्रवादी पनि हुनुहुन्छ हैन, मलाई पनि मनपर्छ, तर उहाँ सत्तामा हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो हैन, त्यस्तै गरी काङ्ग्रेसको चाहिँ नि गृहमन्त्री हुनुहुन्थ्यो। उहाँ दुईटालाई नै हैन सरकार बन्दा बित्तिकै गिरफ्तारी गर्न सक्नु यो एउटा सुशासनको एउटा चाहिँ नि बाटो चाहिँ हो जस्तो मलाई लाग्छ। हरेक कुरालाई नकारात्मकै नकारात्मक हामीले नलिउँ, किनभने हामीले हरेक कुरामा नकारात्मक मात्रै सोच्यौँ भने हामीले खाएको खाना पनि नकारात्मक तरिकाबाटै हाम्रो शरीरमा लाग्छ कि। एउटा उदाहरण मात्रै भनिदिन्छु म, तपाईँले यदि एउटा पानीको गिलासमा हैन केही मन्त्र ओम नमः शिवाय यो पानीले मलाई राम्रो गरोस् भनेर पानी पिउनुहोस्, त्यसले तपाईँलाई राम्रो गर्छ अफकोर्स। तर त्यही पानीलाई छ्या यो पानीले मलाई बिगार गर्छ कि क्या भन्छ यताउता गर्नुहोस् हैन, नेगेटिभिटी त्यो पानीमा तपाईँले सोचेर पिउनु भयो भने त्यसले चाहिँ नि तपाईँलाई विदिन भनौँ न मिनटमै तपाईँलाई नेगेटिभ रिजल्ट दिन्छ।
एउटा पानीको कुरा त्यो हो भनेपछि तपाईँ हामीले यो हाम्रो मानस पटलमा सधैँभरि अब देश राम्रो बन्छ, सुशासनमा हुन्छ। अब सुशासन भइदियो भने के हुन्छ त? युरोप, अमेरिका होइन, एसियाली मुलुक होइन, अब अघि मैले जापानको नाम लिएँ होइन, थाइल्यान्डको नाम लिएँ, इभन चिनकै नाम लिएँ। सुशासन भइदियो भने सायदै हामीलाई कुनै दलको आवश्यकता पनि पर्दैन क्या, होइन। त्यसको आवश्यकता पर्दैन भन्नुको कारण के हो होइन कि म काङ्ग्रेस भएर मैले काङ्ग्रेस छोड्ने होइन, म फेरि अन्य पार्टीमा जाने अथवा न्युट्रल हुने पनि होइन, म काङ्ग्रेस रहिरहन्छु होइन। तर यो जुन नयाँ अहिले दल छ उसले राम्रो गरोस् न त होइन, उनीहरूले सुशासनको बाटो सिकाइदियोस् न। अब भ्रष्टाचार नै हुँदैन। एमनेस्टी इन्टरनेसनलको चाहिँ एउटा रिपोर्ट अनुसार नेपाल ब्ल्याक सूचीमा चाहिँ नि होइन, भ्रष्टाचारको कारणले होइन ब्ल्याक लिस्टमा पर्दैछ होइन, पर्दैछ। र अहिले यो गरेन भने नेपाल चाहिँ नि ब्ल्याक लिस्टमा पर्ने होइन, त्यस्तो पनि कुराहरू तपाईँहरूले सुनिरहनु भएको छ। र साथसाथै अस्ति भर्खरै एउटा मैले सानो कुराहरू गर्न चाहन्छु। पेट्रोल महँगो, नयाँ सरकार आउँदा बित्तिकै भन्नुहुन्छ, त्यो भन्ने साथीहरूको के कस्तो के उयो टिकटकमा होइन, खालि फेसबुकमा मात्रै तपाईँहरू केन्द्रित हुनुहुन्छ क्या। तपाईँहरूले अलिकति भू राजनीति देख्नु भएको छैन। त्यत्रो इरान भन्ने एउटा देश छ, हाम्रो यहाँबाट क्षितिजको दूरीमा चाहिँ 3500 किलोमिटरको दूरीमा चाहिँ पश्चिमतिर एउटा इरान भन्ने देश छ, जहाँ चाहिँ नि अमेरिका होइन, इजरायल र इरानको होइन त्रिकोणात्मक चाहिँ नि द्वन्द्व भइरहेछ होइन। जो इरानले चाहिँ नि यो विश्वमै 5% चाहिँ नि तेल जसले खपत गर्छ, त्यसको कारणले चाहिँ तेल बढ्छ। र अब हामीले चाहिँ के भन्नलाई नयाँ सरकार आउँदा बित्तिकै 200 होइन 18-35 रुपियाँ लिटर भयो भनेर त्यस्तो कुरा चाहिँ गर्नु। त्यसले गर्दाखेरि बी पोजिटिभ भन्न चाहन्छु म। सकारात्मक सोच राख्नुहोस् होइन, सकारात्मक बाटोमा हिँड्नुहोस् होइन, त्यसपछि सकारात्मकै सकारात्मक देखिन्छ। तपाईँले नकारात्मक सोच्न लाग्नुभयो भने सबैतिर नेगेटिभिटी होइन, मलाई देखे पनि रिस उठ्ने होइन, अर्कालाई देखे पनि रिस उठ्ने, त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि सबैले सकारात्मक हौँ र सकारात्मक हुनलाई आध्यात्मिक चेत हुन जरुरी छ। यो देवभूमि हो, हाम्रो नेपाल देवभूमि हो होइन। यो देवभूमिमा नै भनौँ न हामीले अन्त जुनै पनि हरेक विश्वका जुनै पनि देशबाट कुनै पनि साधु सन्तहरू आउनुभयो भने यहाँबाट चाहिँ शिवत्व सिद्धि प्राप्त गर्नको लागि यो भूमिमा नआएर यहाँ जप नगरेर हाम्रो पाशुपत क्षेत्र, पशुपति क्षेत्रमा होइन, माथि चाहिँ नि मुक्तिनाथमा होइन तपस्या नगरेर, ध्यान तपस्या नगरेर सिद्धि प्राप्त हुँदैन। त्यो यस्तो देश हो होइन। त्यसले गर्दाखेरि यो हाम्रो देशमा एउटा अदृश्य शक्ति होइन, शिव शक्ति भएको देश हो। त्यसले गर्दाखेरि एउटा सानो उदाहरण म दिन्छु तपाईँहरूलाई। दुनियाँमा अझै पनि जेनजी आन्दोलन चलिरहेछ होइन। इरानमा त्यही जेनजी आन्दोलनको बदला त्यत्रो द्वन्द्व भइरहेछ होइन। बङ्गलादेशको के हालत भयो, तर एउटा त्यो अदृश्य शक्तिले गर्दाखेरि, शिव शक्ति होइन, पशुपतिनाथको कृपाले गर्दाखेरि 24 घन्टामा नै होइन अथवा 2 दिन लगाएर 48 घन्टामै हाम्रो चाहिँ त्यो समाधान भनौँ न साम्य भयो। यस्ता धेरै उदाहरणहरू छन् होइन। 72 सालको भूकम्प होइन, माओवादी द्वन्द्व होइन, दुनियाँमा भनौँ न प्यालेस्टाइनी भए होइन, अहिले पनि चाहिँ इन्डियामा कतिपय आतङ्ककारीहरू छन्, कहिले पनि समाधानै हुँदैन क्या। तर हाम्रो त्यत्रो माओवादी द्वन्द्व पनि समाधान भयो। यो सब अदृश्य शक्ति हो र अदृश्य शक्तिलाई जुन आध्यात्मिक एउटा बाटो छ र यो त्यो अदृश्य शक्तिलाई चिनेर गयो भने तपाईँ हामी कहिले पनि रोगी पनि बन्दैनौँ होइन, सधैँ निरोगी हुन्छौँ, राम्रो राम्रो सोचहरू आउँछ होइन। यिनी चाहिँ मैले अब क्रमशः तपाईँहरूलाई यसरी नै भिडियो लग्नेछु। मैले यो 83 सालमा के सोचिरहेको छु भने अब चाहिँ मैले जुन हाम्रो यो यहाँनिर एउटा शिवालय मन्दिर छ, म यो शिव स्वर्गद्वारी शिवालयको म एउटा चाहिँ साधक हो। मेरो यहाँ एउटा अखण्ड यज्ञ छ, अहिले भनौँ न 14-15 महिना भइसक्यो। यसको 27 महिना मेरो यहाँ चाहिँ मैले साधना गर्ने हो। त्यसपछि मेरो कहाँ हुन्छ, भगवान्ले कहाँ पुऱ्याउनुहुन्छ होइन, म त्यहाँ जाने हो। र यो एक वर्षको अनुभवमा के के भयो त होइन, म कसरी यो आध्यात्मिकमा आएर मैले किन यो आध्यात्मिक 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 भनिरहन्छु होइन, र आध्यात्मिकमा के शक्ति छ होइन, सबै शक्ति छ। सबै ठुलो ठुलो बिजनेस सफल हुनलाई पनि आध्यात्मिकमा जोडिनु जरुरी छ। भाइ बहिनीहरूले होइन पढाइको मा चाहिँ होइन एकदम तेजस्वी हुनलाई होइन, फर्स्ट हुनलाई पनि आध्यात्मिकमा जोडिनु जरुरी छ होइन। परिवारको एकता हुनलाई पनि आध्यात्मिकमा जोडिन जरुरी छ होइन। साथीभाइको सम्बन्धलाई चाहिँ अटुट बनाउन पनि आध्यात्मिक जरुरी छ होइन। कुनै युद्ध जित्नलाई पनि आध्यात्मिक जरुरी छ। त्यसले गर्दाखेरि किन जरुरी छ, कसरी जरुरी छ र कसरी आध्यात्मिकमा जोडिने होइन, यी कुराहरू चाहिँ म भिडियोबाट पस्किँदै जानेछु। र यति भन्दै फेरि पनि जाँदा जाँदै यो 2083 सालले तपाईँ, हामी र हाम्रा इष्टमित्र, हाम्रो सम्पूर्ण देशवासी र यो देशमा का नेपालीहरू जुन विदेशमा बस्नुहुन्छ र साथसाथै यो विश्व जगत नै सुखमय रहोस्, शान्तिमय रहोस्, यही नै कामना म यो 2083 सालको टक्राउन चाहे। हवस् त, तपाईँहरूको दिन सुखमय रहोस्। हवस् त, जय नेपाल, नमस्कार।